आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियो एचके को फेसबुकबाट प्रत्येक शनिबार यसै समय प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमा लिम्बू र म प्रस्तोता इन्द्र लोक्सम उपस्थित भइसकेको छु। आजको मुख्य समाचारहरू, विश्वव्यापी कोरोनासँगको अपडेटहरू हामीसँग छँदैछ र हङकङको राजनीतिक र सामाजिक क्षेत्रका केही समाचारहरू हामीले सङ्कलन गरेर ल्याएका छौँ। र सर्वप्रथम अलिकति विश्व अहिले कोरोना भाइरसको सङ्क्रमणले अस्तव्यस्त छ, त्यो तपाईँ हामीलाई स्वाभाविक सबैलाई थाहा भएकै कुरो हो। र त्यसको अपडेट फेरि अहिले संसारका न्युजहरूमा यो अपडेट भइरहन्छ। त्यसैलाई फलो गर्दै हामीले पनि निरन्तर रूपमा हङकङ गतिविधि मार्फत यो कोरोनाको अपडेट निरन्तर रूपमा रहिरहेको छ र हामी त्यसलाई निरन्तर रूपमा दिन चाहन्छौँ। भर्खरै मात्रै हामीले अपडेट गरेका छौँ जुन रिपोर्टहरू चाहिँ विश्वमा कति सङ्क्रमित भइराखेको छ त अहिले कोरोना भाइरसले भन्ने अपडेट आएको छ, जसमा 45,89,08,570 सङ्क्रमितको सङ्ख्या भएको छ भने मृत्यु 11,93,744 जनाको मृत्यु भइसकेको छ। र त्यस्तै निको हुनेको रिपोर्ट पनि राम्रै छ, 33,24,08,821 चाहिँ निको भइराखेको छ र यो विश्वको कोरोना भाइरसको सङ्ख्याको अपडेट हो। अब म नेपालतिर जान चाहन्छु। नेपालमा अहिले भर्खरैको यो रिपोर्ट अनुसार 1,68,235 जना सङ्क्रमित भएका छन् भने 1,28,958 जना निको भएका छन्। तर मृत्युको दर अलिकति बढ्दै गएको छ र मृत्युको सङ्ख्या 920 पुगेको छ। हङकङमा 5,321 जना सङ्क्रमित छन् र 5,082 जना निको भइसकेका छन् र निको भएर घर फर्किसकेका अवस्था छ र त्यसमा मृत्युको सङ्ख्या 105 छ। 105 निकै लामो समयदेखि 105मै झुन्डिएको छ, मृत्युको सङ्ख्या अहिले बढेको छैन हङकङमा। यो भयो अहिले विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या, मृत्यु र साथै नेपाल र हङकङको हामीले अपडेट गऱ्यौँ। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने जुन यो कोरोना भाइरसको अहिले दबाई अथवा औषधि भनौँ निस्किने क्रममै त्यो अनुसन्धान भइराखेको छ। भनिन्छ यो 2021 को अन्ततिर मात्रै यो कोरोना भाइरसको मेडिसिनहरू सर्वसाधारण अथवा नागरिकसम्म पुग्ने भन्ने खालको कुराहरू आइराखेको छ। तथापि यो विषयमा अझै पनि मतभेदहरू भइराखेको अवस्था छ, किनभने कोरोनाको औषधि कसले पहिला निकाल्ने र विश्वमा कसले चाहिँ छिटो यो दबाईलाई चाहिँ पुर्याउने भन्ने होडबाजी पनि यो ठुला राष्ट्र शक्तिहरूमा चलिरहेको एउटा राजनीतिक द्वन्द्वले पनि अलमल भइराखेको अवस्था छ। तर जे भए पनि अहिलेको आँकडा अनुसार अहिले नै दबाई प्राप्त हुनेवाला देखिएको छैन। त्यस कारणले गर्दा हामीले यो वर्षौँसम्म आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ। हामी जुन तरिकाले अहिले गुज्रिरहेका छौँ, हामी बाहिर हिँड्दाखेरि पनि अलिकति होसियारी साथपूर्वक हिँड्नुपर्ने देखिन्छ, सामाजिक दूरीको कायम गर्नुपर्ने देखिएको अवस्था छ। र यो जुन हामीले सामाजिक सङ्घ संस्थाले गर्ने कार्यक्रमहरू चाहिँ अब धेरै कम गर्दै जानुपर्ने अवस्था छ। र त्यस्तै अर्को भेटघाट चाहिँ एकदमै न्यून गर्दै जानुपर्ने र त्यस्तै हामीले प्रयोग गर्ने सेनिटाइजरहरू, मास्कहरू एकदमै होसियारीपूर्वक त्यसलाई चाहिँ साथमा लिएर हिँड्नुपर्ने, लाउनु पर्ने, यो जुन विधिहरू अहिले अपनाउँदैछ त्यसै विधिलाई अपनाएर हामीले सतर्कता हुनुपर्ने देखिएको छ अझै एक वर्षसम्म। किनभने शरीरमा यसको औषधि प्रयोग नगरिन्जेलसम्म हामी एकदमै कुनै पनि बेला यो कोरोनाको सङ्क्रमित हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरू बच्नुपर्ने हुन्छ। र आउँदो सिजनमा जस्तो जाडो सिजन सुरु हुँदैछ, जाडो सिजनमा चाहिँ अझै पनि कोरोना भाइरसको सङ्ख्या ह्वात्तै बढ्ने भन्ने समाचारहरू आइराखेको छ र केही राष्ट्रहरूले, पश्चिमा राष्ट्रहरूले अहिले लकडाउन पनि सुरु गरेको यहाँहरूलाई सायद समाचार देखिरहनु भएको छ। जस्तै स्पेनले पनि गरिसकेको छ, फ्रान्सले गरिसकेको छ, इटलीमा पनि त्यसलाई फलोअप गर्ने भन्ने कुराहरू आइराखेको छ। र हङकङको सन्दर्भमा पनि यहाँका त्यस्तै यो कोभिड-19सँग विज्ञ हरूले पनि भनेका छन् जाडो मौसममा कोरोना भाइरस बढ्ने देखिएको छ। त्यस कारणले गर्दा जुन कोरोना भाइरसको यो सङ्क्रमणबाट बच्नको लागि हामीले अपनाउने गरेका हरेक विधिहरू छन्, ती उपायहरू चाहिँ निरन्तर रूपमा हामीले अझै कडाइका साथ प्रयोग गर्नुपर्छ, यसलाई फलोअप गर्नुपर्छ। यदि गरिएन भने हङकङमा पनि लाखौँजनाको सङ्ख्यामा सङ्क्रमित हुने र हजारौँजनाको मृत्यु हुने सम्भावना देखिएको छ भनिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा छरेर बस्नुभएको छ, हामी एनएसडिटी स्टुडियो एचकेको तर्फबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, सूचना गर्न चाहन्छौँ र होसियार रहन आग्रह गर्छौँ। जाडो सिजन आउँदैछ, हामी साधारण रूपमा रुगाखोकीहरू लाग्दै गर्दाखेरि अहिले कोरोना भन्ने चलन पनि भइसकेको अवस्था छ र त्यस्तै तरिकाले पनि सङ्क्रमित भएर मृत्युहरू भइराखेको समाचारहरू पनि आइसकेको छन्। त्यस कारणले गर्दा जाडो सिजनमा आमा बुवा अबहरूले अलिकति न्यानो कपडाहरू लाउनु पर्ने हुन्छ, बच्चाहरूलाई पनि बेलैमा अलिकति न्यानो कपडाहरू अथवा अलिकति हामीले जुन आफ्नै घर परिवारबाट स्वास्थ्य सम्बन्धी जागरुक हुनुपर्छ र त्यसो भएको खण्डमा कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने जुन एउटा उपाय छ त्यो नै अवलम्बन गर्नुहुन म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर हाम्रा नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो एनएसडिटी स्टुडियोबाट यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। हुन त हामीले निरन्तर रूपमा एनएसडिटी स्टुडियो मार्फत यो समाचारहरू हामीले सम्प्रेषण गरिरहेका छौँ, तैपनि यो एउटा बाध्यात्मक परिस्थितिको कारणले गर्दाखेरि जोगिनुपर्ने अवस्था छ। त्यस कारणले सम्पूर्ण नेपाली साथीहरू, अभिभावकहरूलाई र विशेष गरेर वृद्ध आमा बुवा र बच्चाहरूको लागि एकदमै ख्याल गरिदिनु हुन हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। र अर्को यो अब अर्को समाचारमा जाउँ। हङकङमा व्यवसाय र सञ्चालनमा केही खकुलो बनाउँदै भनिएको छ। जस्तो अहिले यो अक्टोबर 30बाट हिजोबाट चाहिँ केही मात्रामा रेस्टुरेन्टको, बारको सङ्ख्याहरू अथवा सञ्चालनको सङ्ख्याहरू केही मात्रामा वृद्धि गरिएको छ। त्यसमा यो मनोरञ्जनका स्थानहरू, त्यस अब लाइभ डान्स हैन, पर्फर्मेन्स गर्नेहरू ठाउँहरू, त्यस्तै अन्य यो स्विमिङ पुलहरू, थिम पार्कहरू, रेस्टुरेन्टहरू चाहिँ केही मात्रामा अहिले खुलेको अवस्था छ। र भनौँ एक प्रकारले भन्ने हो भने 75% चाहिँ अहिले यो हरेक गतिविधिहरूको सञ्चालनको क्रियाकलाप चाहिँ बढिरहेको भन्ने देखिएको अवस्था छ। तर यसमा के पनि भनिएको छ भने जस्तो रेस्टुरेन्टमा 4 जना बसिन्थ्यो सामाजिक दूरी कायम गरेर, त्यसलाई 6 जनाको सङ्ख्या बढाइएको छ र राति 12 बजीसम्म सञ्चालनमा भन्ने थियो र अहिले समय थपेर बिहानको 2 बजेसम्म, साँझदेखि तपाईँ रातभरि बिहानको 2 बजेसम्म रेस्टुरेन्ट सञ्चालन गर्नु सक्नुहुनेछ। बारको नियममा पनि त्यही लागू हुनेछ, तर बारमा तपाईँले 2देखि 2 जनाको थियो तर 2देखि 4 जनाको सङ्ख्यामा मात्रै बस्न पाउनेछन् र त्यसमा पनि सामाजिक दूरी कायम गर्नुपर्छ भनिएको छ। र खाने बेलामा मात्रै मास्क खोल्ने र बाँकी समयमा चाहिँ मास्क अनिवार्य लाउनु भन्ने खालको एउटा यो हङकङ सरकारको नियम छ। त्यस कारणले गर्दाखेरि यो अहिले यो उपायहरू चाहिँ अवलम्बन गर्दै हङकङ सरकारले केही मात्रामा यसलाई खुकुलो बनाउँदै लगिरहेको पछिल्लो चरणको यो क्रियाकलापले देखिन्छ अथवा हङकङ सरकारले यसलाई खकुलो बनाउँदै लगेको अवस्था छ। र त्यस्तै यो बोर्डरहरू पनि खोकुलो गर्नुपर्छ, किनभने अब धेरै नै भयो, हङकङको आर्थिक स्थिति एकदमै अहिले डमाडोल हुँदै गइराखेको छ र यदि बोर्डरहरू पनि खुकुलो बनाइयो भने आवतजावतमा केही सुविधा हुन्छ र सामानहरू ल्याउने क्रमहरूमा पनि त्यसले सहयोग गर्छ र केही रोजगारहरूलाई सिर्जना गर्छ भन्ने खालको अभिव्यक्तिहरू पनि सरकारकै तर्फबाट आइराखेको छ र आशा गरौँ यो पनि चाँडै होस्। र अर्को के पनि छ भने यहाँहरूलाई जानकारी गराउँ, अन्य नखुलेका पब्लिक पार्कहरू जस्तै अब अहिले यो समुद्रीमा बिचहरू खुलेको छैन, अब यिनीहरूलाई पनि बिस्तारै खुल्ने भनिएको छ। र जति पनि अहिले यो भर्खरै खुलिएकाहरूलाई जो नियम लागू भएको छ, तर त्यो एउटा यस्तो खालको नियम पनि लागू भएको छ जो निरन्तर रूपमा पहिल्यैदेखि सञ्चालनमा भएको, तर उनीहरूलाई चाहिँ त्यो बस्ने अथवा उनीहरूको सङ्ख्यामा वृद्धि गर्ने जुन त्यो दिएको छैन, उनीहरूको लागि चाहिँ चारैजना कायम गरिएको भन्ने पनि आएको छ, अथवा यो चारजना बस्ने र त्यो सामाजिक दूरी कायम गरिएको छ, यसलाई चाहिँ नोभेम्बर 5 सम्म यसको म्याद थपिएको जनाइएको छ। र अर्को रह्यो कोभिड-19 टेस्ट मेसिन चाहिँ एयरपोर्ट, हङकङको एयरपोर्टमा आइसकेको छ। किन भन्दाखेरि हङकङमा बाहिरबाट आउनेहरूले धेरै लामो समयसम्म त्यो कोभिड-19को रिपोर्ट चेक गरेर फेरि रिपोर्ट पर्खिँदाखेरि समय धेरै लामो लागेका कारणले 17-18 घन्टा बस्नुपर्ने भएका कारणले त्यसका लागि मेसिन जोड्ने भन्ने कुरोहरू आइसकेको छ र मेसिन एक प्रकारले आइसकेको छ। तर अहिले प्राविधिक केही कारणहरूले यही हप्ताभित्र सञ्चालन नहुने भन्ने खालको आएको छ। तर जहाँसम्म चाँडोभन्दा चाँडो यो मेसिनहरू एयरपोर्टमै जडान हुनेछन् र त्यसले तपाईँ आउँदा आउँदै र छिर्दा छिर्दै केही समयमा तपाईँको सम्पूर्ण रिपोर्टहरू चाहिँ त्यहीँ तुरुन्त देख्न सक्ने खालको मेसिन जडान हुँदैछ हङकङमा। र जुन विगतमा नेपालबाट हङकङ आउँदाखेरि 17-18 घन्टा बसेर रिपोर्ट पर्खेर बस्नुपर्ने स्थितिबाट मुक्त चाहिँ पाइन्छ भन्ने लाग्दछ। तर यो कहिले जोड्छ, त्यो जोडिसकेपछिको रिपोर्टहरू फेरि समाचारहरू आउला, हामी त्यो समाचार तपाईँहरूलाई प्रसारण गर्नेछौँ। र त्यस्तै अर्को एउटा समाचार के छ भने हङकङ रेसिडेन्ट जो चाइनामा अध्ययन गर्दै गरेका विद्यार्थी अथवा चाइनामा बस्दै गरेका हङकङका बासिन्दाहरू यदि हङकङ छिर्दै गरेको अवस्थामा उनीहरूलाई 14 दिने क्वारेन्टिनमा नबस्ने नियम अब त्यो सुरु भएको छ, यो लागू भइसकेको छ एक प्रकारले। अब किनभने जहाँबाट आए पनि हङकङमा 14 दिन क्वारेन्टिन बस्नै पर्ने नियम थियो, तर चाइनामा बसेकाहरू स्टुडेन्ट अथवा जुनसुकै क्षेत्रमा बसेका अथवा बिजनेस अथवा उतै गएर बसेकाहरू यदि हङकङमा आउँदै हुनुहुन्छ भने उनीहरूका लागि क्वारेन्टिन नबस्ने भन्ने खालको त्यो नियम फुकुवा भइसकेको छ। तर अन्य राष्ट्रहरूबाट आउनेका लागि यो नियम यथावत छ अथवा 14 दिन क्वारेन्टाइनमै बस्नुपर्नेछ। र त्यस्तै the Federation of Trade Unions हङकङले पनि यो अहिले वास्तवमा जुन कामदारहरूको बेसिक सेलरीका आधारमा सेलरी बढाउने, घन्टाको 6 देखि 43 डलरसम्म बढाउने भन्ने खालको मागहरू राखेको अवस्था छ। यो ट्रेड युनियनले राखेको अवस्था छ। तर अब यो कतिको सम्भव हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा होला, तर पनि कामदारहरूले को युनियनले चाहिँ यति सेलरीको आधारमा बेसिक केही घन्टाको चाहिँ सेलरी बढाउनुपर्छ भन्ने खालको मागहरू आइराखेको छ। यो यस्ता मागहरू चाहिँ पुरा भयो भने हामी नेपालीहरूका लागि पनि सजिलो हुन्छ र नेपालीहरूको पनि केही मात्रामा तलब बढ्ने ठुलो आशा हुन्छ र त्यो एउटा समाचार रहेको छ। त्यस्तै ग्रेटर बे एरियाको अवधारणा सार्वजनिक भएको छ। यो पहिल्यैदेखि नै सार्वजनिक हुँदै आएको हो। वास्तवमा यो ग्रेटर बे भनेको चाहिँ अब यहाँ एकदमै हङकङ अबदेखि लिएर यो सेन्जेन, गन्जौ होइन, यो लगायतका यहाँ सिटीहरू जस्तो अब यहाँ तपाईँलाई देखाइराखेको छु मैले म्यापमा, हेर्नुहोला। त्यो 8-9वटा सिटीहरूको संयुक्त योजना हो। त्यो योजना अनुसार चाहिँ बढ्ने, त्यसमा चाहिँ आर्थिकका कुराहरू हुन्छन्, सामाजिकका कुराहरू हुन्छन्, राजनीतिका कुरा पनि हुन्छन् यसमा। त्यस कारणले गर्दा यो अवधारणा चाहिँ कतिको जायज छ छैन भन्ने सन्दर्भ आफ्नो ठाउँमा होला, तर त्यहाँ बस्ने हङकङका रेसिडेन्टहरूले आउने 2021 को सेप्टेम्बरमा विधानसभाको विधायकहरूको निर्वाचन हुँदैछ हङकङमा। त्यहाँ बसेर फेरि त्यतैबाट भोट लाउन मिल्ने खालको जुन कुराहरू चाहिँ अहिलेका चिफ एक्जिक्युटिभ क्यारी लामले त्यो किसिमको एउटा उनले प्लान बनाएका छन्। तर त्यो प्लान चाहिँ त्यति सार्थक हुँदैन भन्ने खालको कुराहरू आइराखेको छ। र सायद यो अहिले आउँदो यो बिहिबार चिफ एक्जिक्युटिभ क्यारी लाम चाइनामा भ्रमण जाँदैछन्। जुन यो आउने बजेटहरूको बजेटका जुन भाषणहरूका कुराहरू थिए त्यो विषयमा चाहिँ उनको केही सायद केही आर्थिकका प्याकेजहरूलाई लिएर उनले सायद भिजिट गर्दै गरेको त्यो मान्न सकिन्छ।
त्यहाँ पनि यो सायद यो कुरा उठ्नेछन्। तर यहाँनिर के भनिएको छ भने जुन यो त्यहाँबाट भोटिङ दिने, भोट लाउने सिस्टमको विरुद्धमा चाहिँ अलिकति यहाँ मत सर्वेक्षण भएको छ। मत सर्वेक्षणले के देखाएको छ भने त्यसका लागि विरोध गरेका छन् है। त्यहाँ उताबाट जुन ग्रेटर बेको सिटीबाट एउटा चुनावमा भोट हाल्ने नियमका विषयमा त्यो चाहिँ कतिको सार्थक छ छैन भन्ने मत सर्वेक्षण भएको थियो। त्यसमा के देखिएको छ भने 68.3%ले विरोध जनाएका छन् अनि 17.5%ले त्यो विषयलाई समर्थन जनाएका छन् भने 9.54%ले जे भए पनि ठिकै छ भन्ने खालको नि, अब जे भए पनि हुन्छ, हामीलाई केही मतलब भएन भन्ने खालको पनि भनेका छन् भने 4.8%ले हामीलाई थाहा छैन भन्ने खालको मत सर्वेक्षणले देखाएको छ। त्यस कारणले गर्दा यो जुन अनलाइन मार्फत भोटिङको सिस्टमको यो एउटा पछिल्लो तथ्याङ्कले देखाएको छ र यही तथ्याङ्कलाई हेर्ने हो भने र साथै अहिले भर्खरै मात्रै यो प्रोफेसर साथै निर्वाचनका लागि विज्ञ मानोक भन्नेले पनि सरकारको यो जुन यो अवधारणा छ यसले चाहिँ सरकारले कानुनी प्रक्रियाहरू चाहिँ झेल्नुपर्नेछ, झमेला झेल्नुपर्नेछ, अलिक कठिन हुन्छ भन्ने खालको उनको अभिव्यक्ति पनि आएको छ। त्यस्तै आशय पनि इलेक्टोरल एफेयर्स कमिसनबाट पनि आएको छ, जो उहाँ भर्खरै मात्रै गभर्मेन्टबाट नियुक्ति भएको चेयरपर्सन पनि हुनुहुन्छ र उहाँले पनि संवैधानिक यो केही समस्याहरू चाहिँ आउने सम्भावना देखिन्छ, त्यस कारणले गर्दा यो त्यति अहिले उपयुक्त हुँदैन भन्ने खालको उनको आशय आएको भन्ने समाचार आएको छ। र त्यस्तै त्यसलाई नै अझै जोड दिँदै संवैधानिक र मुख्य भूमि मामिला मन्त्री प्याट्रिक निपले पनि अहिले नै यो नियम लागू हुने छैन भन्ने खालको उनको एउटा निचोड आएको छ। त्यस कारणले गर्दा यो जुन निर्वाचन त्यताबाट हुँदै गर्दाखेरि त्यताबाट दिने सन्दर्भमा सायद यो आउने निर्वाचनमा नहोला कि भन्न सकिन्छ, तर पनि अब यसै चाहिँ भन्न सकिँदैन। तर मत सर्वेक्षण र विज्ञहरू र मन्त्रीहरू समेतले यो भन्दै गर्दाखेरि सायद त्यो समस्या त्यो नहोला भन्न सकिन्छ। र त्यस्तै अर्को के पनि छ भने यो विषयमा चाहिँ अर्को एउटा 45.8% प्रो प्रजातन्त्रवादी समर्थकहरू छन् भने त्यसमा चाहिँ 20.5% चाहिँ केन्द्रीय दृष्टिकोणमा आफ्नो झुकाव राख्ने देखिएको छ र 13.4 चाहिँ सरकार समर्थक रहेका छन् र 14% चाहिँ तटस्थ देखिएको छ। त्यसले पनि यो जुन डेमोक्रेटिक पार्टीहरूले यो उताबाट भोट दिने चलन चाहिँ एकदमै पारदर्शी हुँदैन। यो अहिलेको सरकारले यो विभिन्न हङकङको मुद्दा मामलालाई चाहिँ डाइभर्ट गर्नको लागि, मान्छेलाई उनीहरूको दिमागलाई चाहिँ डाइभर्ट गर्नको लागि यो अवधारणा आएको भन्ने खालको पनि प्रो डेमोक्रेटिक पार्टीको तर्फबाट यो उहाँहरूले पनि त्यो विरुद्ध आवाज उठाइरहेको भन्ने समाचार पछिल्लो चरण आएको छ। अब त्यस पछाडि जाउँ हामी प्रो डेमोक्रेसी अथवा विद्यार्थी ग्रुप पनि भनिन्छ, जो स्टुडेन्ट लोकालिजमका सक्रिय सदस्यहरू जुन गत आन्दोलनकारीमा आन्दोलन प्रदर्शन भएको थियो, त्यो प्रदर्शनमा चाहिँ यो स्टुडेन्ट लोकालिजमको सक्रिय सदस्यहरू निकै क्रियाशील थिए अथवा विद्यार्थीहरू चाहिँ त्यो आन्दोलनमा निकै सक्रिय थियो अथवा आन्दोलनको नेतृत्व विद्यार्थीले हाँकिरहेको थियो र त्यसका नेतृत्वदायीहरू अहिले फेरि पनि विवादमा छन्। अब उनीहरूलाई अहिले यो नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत पक्राउ गरिएको छ अथवा यो विभाग हेर्ने प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ, किनभने उनीहरू चाहिँ अहिले भर्खरै मात्रै यो हङकङको कन्सुलेटमा, यो अमेरिकन कन्सुलेटमा शरणार्थीका लागि आवेदन दिन अथवा एउटा त्यसको लागि चाहिँ उनीहरूले चाहिँ पस्दै गरेको भन्ने खालको कुराहरू पनि आएका छन्।
र त्यसमा चाहिँ उनीहरूलाई गिरफ्तार गरिएको छ। वास्तवमा यो अहिले जे भने पनि अब यो विद्यार्थीहरूको राजनीति जुन तरिकाले विगत समयमा बढ्यो देखियो, तर अब अहिले पछिल्लो चरण चाहिँ मलाई लाग्छ राजनीतिक हङकङको लागि अब त्यति उपयुक्त हुँदैन र हुन पनि दिँदैन। र एक प्रकारले भन्ने हो भने अब यो राजनीतिक चलखेल अथवा पार्टीसँगको सम्बन्धित जुन प्रदर्शन अथवा विरोधहरू सबै अब लगभग लगभग हङकङमा ठप्प भइसकेको छ। किन भन्दा पनि नयाँ राष्ट्रिय सुरक्षा नियमले बाँधिसकेको अवस्था छ। त्यस कारणले पनि अब कुनै पनि कार्यक्रमहरू उपयुक्त हुँदैनन् भन्ने लाग्छ। विरोध, सरकारका विरोध गर्न अब कडी कडाउ गरिएको छ। तपाईँ यदि गर्दै हुनुहुन्छ भने नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत तपाईँलाई धरपकड गरेर त्यसको लागि चाहिँ जेल जानुपर्ने अवस्था छ। र अहिले जस्तो यो अहिले यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, टोनी चुङ होङलाम भन्ने जो विद्यार्थी हुन्, उनी यो स्टुडेन्ट लोकालिजमका सक्रिय सदस्य पनि हुन् र उनीहरू 3-4 जना को नाम यहाँ हिजोअस्ति पक्राउ परेका छन्। उनीहरू पक्राउ परेकाहरू चाहिँ अब यानी लोरन हो भन्ने पनि 70 वर्षको उमेरका पक्राउ परेको अवस्था छ। विलियम चन युन भन्ने पनि अब उनीहरू भनेको लगभग बिलो 9 20 अनि एबोभ 16देखि उँभोका उमेरका विद्यार्थीहरू छन्। त्यसो हुँदाखेरि यो नियमले अब चाहिँ जति पनि हङकङमा एकदमै कडी कडाउ गरेको छ। त्यस कारणले गर्दाखेरि यो धरपकडहरू निरन्तर रूपमा जारी छ। गत सालको जुन 2019मा हङकङमा विशाल प्रदर्शन भयो, त्यसका जति पनि अगुवाईहरूले अब मुद्दा निरन्तर रूपमा खेपिरहनु परेको छ। त्यो मुद्दा चाहिँ फेरि अहिले भर्खरै लागू भएको नयाँ राष्ट्रिय सुरक्षा नियमले बाँधेर उनीहरूलाई गिरफ्तार गर्दै गरेको अवस्था छ। त्यसो हुँदाखेरि यो मुद्दा मामला चाहिँ एकदमै लामो समयसम्म झेल्नुपर्ने त्यो एउटा यहाँ समस्या छ। त्यो समस्या पनि देखिएको छ, किनभने यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गरिनुपर्छ, किनभने हङकङको कानुनी प्रक्रिया चाहिँ अलिकति लामो झमेला छ। कुनै पनि पक्राउ परेको पछाडि लामो समयसम्म उसले झेल्नुपर्नेछ। त्यो अवस्थाबाट चाहिँ अलिक छिटोभन्दा छिटो मान्छेको जुन अपराध स्वीकार्ने अथवा उनीहरूलाई सजाय दिने कार्यहरू चाहिँ छिटोभन्दा छिटो गरिनुपर्छ भन्ने त्यो आवाजहरू पनि उठिराखेको छ। त्यो चाहिँ सर्वोच्च अदालतकै वकिलहरूको तर्फबाट पनि त्यो आवाज उठिराखेको छ। त्यस कारणले गर्दा यो जति पनि अहिले विद्यार्थीहरू छन् अथवा पक्राउ परेकाहरू राखिएकाहरू छन्, उनीहरूको अब चाहिँ उनीहरूले लामो समयसम्म यो झमेला बेहोर्नु पर्ने भएकोले गर्दा योबाट मुक्त हुनको लागि पनि उनीहरू अहिले बाहिर आफूलाई पलायन हुन चाहन्छन्। तर हङकङ सरकारले स्ट्रिक्टली गरेको छ, अहिले पलायन हुन दिएको छैन। र त्यसरी नै भर्खरै केही महिना अगाडि 12 जना भागेर जाँदै गर्दाखेरि चाइनामा पक्राउ परेको छ। उनीहरू चाइनामा पक्राउ परिसकेपछि उनीहरूलाई त्यहाँ राखिएको छ। त्यो विषयमा अलिकति हामी तलतिर समाचारमा आउँछौँ। र यस्तै किसिमले गर्दाखेरि यी कार्यक्रमहरूबाट अथवा यी हरेक व्यवधानबाट मुक्त हुनको लागि अहिले जुन विदेश जाने गएर उतै बस्ने भन्ने जुन सोचहरू पलाएको छ र त्यसलाई मलजल गर्ने कामहरू पनि पश्चिमा राष्ट्रहरूले गरेको छ। जस्तै अब जर्मनले हिजो अस्ति भर्खरै मात्रै आइसिएलएमको ग्रान्टेड गरिदिइसकेको छ, क्यानाडाले पनि भनिराखेको छ, न्युजिल्यान्डले भनिराखेको छ, अस्ट्रेलियाले भनिराखेको छ, होइन? अब युकेले त त्यसै भन्ने भइगयो, अमेरिकाले पनि भनिरहेको छ। त्यस कारण यो उकासिरहेको भन्ने आरोप चाहिँ सेन्ट्रल गभर्मेन्ट चाइनाले लगाइराखेको छ। यो हङकङको मामलामा चाहिँ तिमीहरूले कुनै पनि विषयमा चाहिँ यो हाम्रो आफ्नो मुद्दा मामला हो, तिमीहरूले हस्तक्षेप गर्न पाउँदैन भनेर एउटा कडा चेतावनी सेन्ट्रल गभर्मेन्टले पनि दिइरहेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र अर्को रह्यो हङकङ पुलिस फोर्सबाट पनि साप्ताहिक कार्यक्रम चलाउने भन्ने खालको यो अब यो आउँदो महिनाबाट भनेपछि नोभेम्बरबाट यो कार्यक्रम सुरु हुँदैछ, जसका लागि पुलिस डिपार्टमेन्टबाट चाहिँ प्रत्येक एउटा हप्तामा एकपटक 15 मिनटको कार्यक्रम सञ्चालन गर्ने भन्ने खालको आइसकेको छ। त्यो चाहिँ आरटिएचकेसँग सहकार्य गरेर भन्ने भनिएको छ। र कुनै कुनै केही समय अगाडि पनि पुलिस फोर्सबाट केही हङकङका पुलिसहरूको गतिविधिहरू चाहिँ अपडेट भइराखेको थियो, त्यो आरटिएचकेसँग मिलेर गरिएको थियो। तर आरटिएचके र हङकङ पुलिस फोर्सको केही जुन यो समाचार भन्ने तालमेलमा अलिकति अवरोध अथवा त्यहाँ केही नमिलेका कारणले बन्द भएको थियो। तर अब त्यसलाई बन्द गरिएर फेरि अब नयाँ सिराबाट चाहिँ कार्यक्रम सुरु गर्ने भन्ने सहमति भएर चाहिँ अहिले अब हङकङ पुलिस फोर्सबाट पनि साप्ताहिक कार्यक्रम चलाउने छ। तर त्यसमा पुलिस फोर्सबाट के भनिएको छ भने जस्तो हङकङमा केही अब यो मिडियाकर्मीहरू जो हङकङको विरुद्ध वकालत गर्ने अथवा ओकल्ने मिडियाहरू जसले हङकङको नागरिकहरूलाई चाहिँ एकदमै भ्रममा पारिरहेको छ, त्यसका चिरफार गर्नको, त्यसका लागि सत्य तथ्यका लागि पनि हाम्रो कार्यक्रम आवश्यक छ र हामी त्यही तरिकाले कार्यक्रम हाम्रो तर्फबाट रहनेछ भनेर चाहिँ पुलिस फोर्सको मिडियाबाट त्यो सञ्चालन हुनेछ भन्ने कुराहरू यहाँ आइसकेको अवस्था छ। र यसले र त्यसो हुँदाखेरि यो विषयमा अलिकति के पनि भइराखेको छ भने यहाँ पनि अलिकति विरोधहरू भइराखेको छ। जस्तो हङकङ पुलिसले त्यो एउटा अवधारणा ल्याइसकेको छ भने त्यस्तै राष्ट्रिय सुरक्षा नियम गर्ने उल्लङ्घन गर्नेहरूका लागि पनि अनलाइनहरू भिडियो अथवा भिडियो होइन टेलिफोन अनलाइनहरू सञ्चालनमा ल्याउने भनिएको छ। 24 घन्टा तपाईँले कुनै पनि विषयमा कम्प्लेन गर्नु सक्नुहुनेछ। त्यो चाहिँ उनीहरूले कम्प्लेन पाइसकेपछि तपाईँलाई गिरफ्तार गर्ने अवस्था छ। यो विषय चाहिँ अलिकति अहिले विवादित बनिएको छ, किनभने प्रो डेमोक्रेटिक पार्टीका जेम्स तोले पनि के भनेका छन् भने यो चाहिँ समाज विखण्डन हुने भयो, समाजमा खण्डन हुने भयो। तपाईँको आफ्नो व्यक्तिगत एउटा इस्युलाई बनाएर तपाईँले कसैलाई मन परेन भने तपाईँले हटलाइनमा फोन गरेर त्यसका विरुद्ध प्रयोग गर्ने अनि त्यस पछाडि यो सुरक्षा विभागहरू आएर चाहिँ गिरफ्तार गर्ने यो चलनहरू बढ्छ, यसले समाजमा अलिकति खण्डित गर्छ भन्ने खालको आरोप लगाइराखेको अवस्था छ। तर पनि अब यो आरोप, उनको आरोप एक प्रकारले आफ्नो ठाउँमा होला, किनभने तर पनि अब हङकङ सरकारको अहिले जुन विशेष गरेर सुरक्षा विभाग अहिले कडी कडाउ भएको छ अथवा सुरक्षा क्षेत्र चाहिँ अहिले माथि आइसकेको छ। तपाईँ हरेक कार्यक्रमहरू जेसुकै गर्नुहोस्, अहिले चाहिँ तपाईँको हरेक निगरानी यो नयाँ सुरक्षा पुलिस फोर्सले पनि राख्छ र हङकङ पुलिसले पनि तपाईँहरूलाई अब्जर्भ गरिराखेको हुन्छ। यो यहाँलाई जानकारी गराउँ, किनभने यो चाहिँ एकदमै अहिले हङकङको सामाजिकमा जुन समाजमा भड्काउने अथवा मान्छेलाई अफवाह समाचार फैल्याउने र सरकारका विरुद्ध आवाज उठाउने यस्ता व्यक्तिहरू चाहिँ अहिले हङकङको लागि अपराध मानिन्छ। केही समय अगाडि यो नयाँ राष्ट्रिय सुरक्षा नियम लागू हुनुभन्दा अगाडि, केही त्यतिभन्दा अगाडि चाहिँ तपाईँ सरकारको विरुद्ध गर्नु आवाज उठाउन सक्नुहुन्थ्यो, प्रदर्शन गर्नु सक्नुहुन्थ्यो, होइन? अब तपाईँलाई लागेको बेला सडकमा गएर तपाईँले विरोध जनाउन सक्नुहुन्थ्यो। अब त्यो चाहिँ टोटल्ली बन्द भएको छ। यसको मतलब चाहिँ भन्न खोजेको के हो भने सुरक्षा विभाग अहिले एकदमै कडी कडाउ छ, हरेक कुराहरूमा तपाईँहरूको लाई निगरानी गरिरहेको हुन्छ। र यसमा मैले किन जोड्न चाहेको भने हाम्रा नेपाली साथीहरूले पनि सामाजिक सञ्जालबाट केही कुराहरू सेयर गरेको देखिन्छ, जसले हङकङको सुरक्षा अनि त्यस्तै सामाजिकहरूमा केही खलल पुग्ने खालका यदि तपाईँहरूले पोस्ट गर्दै हुनुहुन्छ भने अवश्य पनि नगर्नुहोला। र अर्को कुरो, कसैले सेयर गरेको छन् भने पनि त्यो पनि सेयर नगर्नुहोला भन्न चाहन्छु, किनभने यो मामलामा अहिले हङकङ सरकार एकदमै कडी कडाउ भएको छ। जस्तो कुनै पनि लाइभबाट तपाईँले हङकङको सामाजिक क्षेत्र अथवा हङकङको केही कुराहरूलाई अलिकति नेगेटिभ पर्ने खालको समाचारहरू यदि तपाईँले प्रसारण गर्दै हुनुहुन्छ भने, लाइभमा पनि हुनुहुन्छ भने कृपया त्योबाट तपाईँहरू बस्नुहोला। मैले मेरै सिलसिला पनि जोडेँ, अलिकति जोड्न चाहेँ। जस्तो केही हप्ता अगाडि मैले एमटिआरको एउटा जुन जाम भएको थियो, त्यो लिक खराब भएर त्यसमा फोटो पोस्ट्याएँ। फोटो पोस्ट्याउँदा त्यो गयो, त्यस पछाडि लाइभ दिएँ। लाइभ दिँदै गर्दाखेरि मैले अलिकति त्यहाँ चाहिँ हङकङको जुन रेल सिस्टम हो, प्रायः यस्तो हुँदैन तर कहिलेकाहीँ चाहिँ हुन्छ, अनि अलिक लामो समयसम्म बस्नुपर्ने देखिएको अवस्था छ। अहिले हङकङको यो एमटिआरले पनि त्यही तरिकाले सूचना प्रवाह गरिराखेको छ भनेर भनिएको थियो। तर त्यहाँनिर त्यो केही समयसम्म त्यसलाई प्ले गर्यो, त्यस पछाडि केही समय पछाडि त्यसलाई स्लो गरिदियो। भन्नुको मतलब के भन्दाखेरि केही छिनको लागि हो, तर यसले छिटोभन्दा छिटो समाजमा चाहिँ समाचार जाने, सूचना जाने र त्यसले ठुलो सङ्ख्यामा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पर्ने भएको कारणले गर्दा त्यसरी ब्लक गरेको पनि हो। र अर्को कुरो म आफै पनि व्यक्तिगत रूपमा भन्छु, अहिले हामी पछिल्लो चरण जुन हङकङ गतिविधि मार्फत निकै नै यो अहिले छानिएर अथवा यसलाई निकै नै मध्यनजर गरेर अथवा अध्ययन गरेर मात्रै हामी अहिले यो हङकङ गतिविधि मार्फत समाचारहरू तपाईँहरूको समक्ष प्रस्तुत गरिरहेका छौँ। र त्यो विषयमा एउटा के पनि भन्न चाहन्छु भने हामी आफैलाई पनि हङकङका यो जासुसबाट पनि अथवा यो प्रहरीहरूले पनि वास गरिरहेको भन्ने चाहिँ पछिल्लो चरणको एउटा उदाहरण पनि हो र स्वयं प्रहरीहरूबाट पनि मलाई चाहिँ त्यो कुराहरू भनिएको अवस्था पनि छ। कुनै समय प्रहरीहरूले पनि मलाई त्यो कुराहरू गरिएको अवस्था छ। भन्नुको मतलब किनभने उनीहरूले कसरी आफूलाई हेर्दा रहेछन्, हामीलाई हेर्दा रहेछन् भन्ने कुरो चाहिँ पछिल्लो चरण चाहिँ देखिएको घटनाहरू यहाँहरूसँग सेयर गर्न चाहेँ। त्यस कारणले गर्दा नेगेटिभ प्रचार हुने प्रसार कुराहरू चाहिँ कहिले पनि हङकङका लागि नगर्नुहोला। जहिले पनि पोजिटिभ मात्रै समाचारहरू यदि गर्नुहुन्छ भने पोजिटिभ समाचारहरू मात्रै प्रसार गर्नुहोला। यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। कृपया यो विषयमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुहोला, किनभने अहिले यो हटलाइन अब सुरु भइसकेपछि तपाईँका आफ्नै साथीहरूले पनि त्यसका विरुद्ध यो चाहिँ यस्तो उस्तो भन्ने जुन एउटा चलन छ, अब हङकङमा सायद त्यो नेपाली समुदाय बिचमा नहोला, तर पनि किनभने हङकङमा अब धेरै प्रकारका मान्छेहरू छौँ, कहिलेकाहीँ अब सही कुराहरू पनि गलत दिने खालका हुन्छन्। त्यस कारणले गर्दा त्यस्तो किसिमको सिस्टम भएकाले गर्दाखेरि अबदेखि चाहिँ हामी एकदमै सुरक्षासँग, सुरक्षा र हङकङको नियम अन्तर्गत रहेर बसौँ। त्यही अन्तर्गत हङकङको एउटा नियम अहिले बनिसकेको छ, त्यही अनुसार फलो गरौँ। जथाभावी हामीले हङकङमा बसेर हङकङको सामाजिक स्थितिलाई खलल हुने काम चाहिँ नगरौँ भन्ने एउटा यो समाचार पनि म यहाँहरू समक्ष राखिसकेको छु। अब यस पछाडि हङकङबाट भागेर गएका 12 जनाका लागि भनेर अघि पनि अघि आएको थियो, त्यो जुन अहिले पनि उनीहरूलाई सेन्जेनमा थुनिएर राखिएको भनिएको छ र त्यसका लागि जो हङकङबाट 12 जना पक्रिएका अभिभावकहरूको तर्फबाट र हङकङबाटै वकिलहरू गएका थिए, तर उनीहरूलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले उनीहरूलाई भेट्न दिएको छैन अथवा त्यो केस चाहिँ तिमीहरूले लिएर नआउनु भन्ने खालको चाहिँ सेन्ट्रल गभर्मेन्टले दिएको छ अथवा उताको प्रशासनले त्यो तरिकाले दिएको छ र उनीहरूलाई चाहिँ भेटघाट गर्न दिएको छैन र यो मामलामा तिमीहरू टाढै रहनु भन्न खोजिएको भन्ने बुझिएको छ। त्यस कारणले गर्दा अहिले यति साह्रो स्ट्रिक्टली भएको छ हङकङको नियम र यदि तपाईँ अहिले मुद्दातिर पनि हुनुहुन्छ भने एकदमै अबको स्थिति चाहिँ एकदमै गाह्रो छ। त्यस कारणले गर्दा यो मामलामा तपाईँ आफू ठिकसँग रहने, हङकङको नियममा बस्ने र त्योभन्दा बाहेक अन्य कार्यहरू नगरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरो अब यहाँ के पनि छ भने जस्तो अब हङकङमा नेपालीहरू थुप्रो छौँ, हाम्रो नेपालीहरूको संस्थाहरू पनि थुप्रो छन् र धेरै सङ्घ संस्थाहरूले विभिन्न सामाजिक कार्यहरू गर्दै आएका छन्। तर अब यो पछिल्लो चरण चाहिँ अब अहिले कोरोना भाइरसको कारणले गर्दा पनि केही क्रियाकलापहरू बन्द भएका छन्। अर्को कुरो अबको नयाँ यो राष्ट्रिय सुरक्षा नियमले पनि केही परिवर्तन अवश्य पनि गरेको छ। सामाजिक क्षेत्रमा पनि यसले ठुलो परिवर्तनको जुन देखाएको छ। अब आउने दिनहरूमा धेरै सजिलो छैन सामाजिक सङ्घ संस्थाहरूको कार्यक्रमहरू गर्न पनि एकदमै कठिन छ। र यो आउँदै गरेको अब दीपावली जुन 2077 को दीपावलीको सङ्घारमा हामी आउँदैछौँ र नेपालीहरूको कार्यक्रम लगभग लगभग अब यस्तो समयमा वर्षक कार्यक्रमहरू नगरौँ, तर अहिले चाहिँ गर्ने समय पनि छैन। त्यस पछाडि दीपावली पछाडि विभिन्न जात जातिहरूको राष्ट्रिय चाडको रूपमा जुन विभिन्न अब यो साकेला भयो, चासोक तङनाम भयो हैन, यो अनि अब यो लोसारहरू भयो, लोछारहरू भयो, यी कार्यक्रम, यी चाडहरू चाहिँ आउँदैछन्। तर अब यसका लागि पनि समय उपयुक्त नदेखिएकाले गर्दा हाम्रा नेपाली सङ्घ संस्थाले अवश्य पनि यो कार्यक्रमलाई यो पटक अवश्य पनि कम गर्नुहुन्छ र भर्सक किनभने गर्नै पर्ने बाध्यता पनि छ, किनभने हामीसँग ठाउँ उपलब्ध छैन। यदि रेस्टुरेन्टतिर गर्दै गर्नुभयो भने पनि त्यसका लागि तपाईँहरूले सामाजिक दूरी कायम गरेर गर्नुपर्ने हुन्छ र त्यही अनुसार तपाईँहरूले कार्यक्रम गर्नुहोला। भर्सक हामी कार्यक्रम यो पटक नगर्दा पनि हुन्छ भन्ने मलाई लाग्छ, किनभने हामी सबभन्दा पहिला स्वस्थ रहौँ। स्वस्थ रहियो भने मात्रै कार्यपछि स्वस्थ रहियो, मेन्टली ठिक भयो भने पो पछाडि हामी कार्यक्रम पनि गर्न सक्छौँ। अब अहिले हतारिएर कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई त्यस्ता किसिमका अहिले कोरोनाले सङ्क्रमित भयो भने समस्या पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू यो सालको कार्यक्रमहरू भर्सक धेरै कम गरौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो चाहिँ हाम्रो तर्फबाट, व्यक्तिगत तर्फबाट र एनएसडिडी स्टुडियो हङकङको तर्फबाट मात्रै अनुरोध गरिएको, तर गर्ने र नगर्ने भन्ने सन्दर्भमा यहाँहरूको आफ्नो इच्छामा पनि भर पर्छ, तर उपयुक्त चाहिँ कम गरौँ भन्ने मलाई लाग्दछ। र अन्तमा अब हामी जान्छौँ अलिकति नेपालीहरूको कार्यक्रम पनि हामीले केही मात्रामा यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। र वास्तवमा यो हङकङ साहित्यिक श्रृङ्खला जुन हङकङमा निरन्तर रूपमा सञ्चालनमा छ र उहाँहरूले चाहिँ 99औं श्रृङ्खला सम्पन्न गर्नुभएको छ गत आइतबारका दिन। र प्रत्येक महिनाको अन्तिम आइतबार उहाँहरूले यस्ता कार्यक्रमहरू प्राय गरिरहनुहुन्छ। र त्यो कार्यक्रममा चाहिँ उहाँहरूले शिव प्रधानको एउटा रचना रुदिना र लीलामणि खतिवडाको चाहिँ म को हुँ भन्ने पुस्तकको विमोचन गर्नुभएको भन्ने समाचार आएको छ। र त्यस्तै यस हङकङ साहित्यिक श्रृङ्खला, साझा श्रृङ्खला हङकङका संयोजक सुनिता गिरी को आह्वान पनि के रहेको छ भने यो 100औं साझा श्रृङ्खला उहाँहरूले आउँदो दिनमा सम्पन्न गर्दै हुनुहुन्छ, जसका लागि उहाँहरूले अनुरोध गर्नुभएको छ कसैसँग रचनाहरू केही छ भने दिनुहोला भनेर भन्नुभएको छ। र उहाँहरूले अझै व्यापक रूपमा यो कार्यक्रमलाई मनाउने भन्ने कुराहरू गर्नुभएको छ। र अब यो अहिले पछिल्लो चरण कोरोनाको स्थिति यो छ, उहाँहरूले अब कसरी मनाउनुहुन्छ र उहाँको एउटा अब 100औं श्रृङ्खला पनि हो होइन, त्यो पनि मनाउनु पर्नेछ। कोरोनाको कहर पनि अहिले हङकङमा छँदैछ। अब यो बिचमा कसरी उहाँहरूले मनाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले यदि मनाउनु भयो भने त्यति बेलाको समाचारहरू हामी तपाईँहरूलाई प्रसारण गर्नेछौँ। र अर्को रह्यो एकदमै खुसीको खबर हो यो चाहिँ। वास्तवमा हङकङमा हामी धेरै नेपालीहरू छौँ, विभिन्न क्षेत्रमा हामी आफ्नो आफ्नो तरिकाले काम गरिरहेका छौँ र हामी अलिकति काम घर काम घर भन्नेतिर मात्रै हामी बढी मात्रामा फोकस भएका थियौँ पहिला केही समय अगाडि। तर अहिले पछिल्लो चरण हङकङमा व्यवसाय पनि फस्टाइरहेको छ। अब उद्योगहरू पनि राम्रै तरिकाले अथवा अफिसहरू सञ्चालन गरेर व्यवसायहरू, रेस्टुरेन्टहरू राम्रो तरिकाले सञ्चालनमा आइरहेको छ। तर कोरोनाका कारणले केही मात्रामा चाहिँ अहिले फेरि अलिकति आर्थिक चाहिँ डमाडोल भएको देखिएको छ। ती भए आफ्नो आफ्नो क्षेत्रबाट काम गर्ने शैलीहरू भए र कसले के गर्दै हुनुहुन्छ त्यो आफ्नो ठाउँमा होला। तर एउटा खुसीको खबर यहाँहरूलाई हामी सेयर गर्न चाहन्छौँ एनएसडिडी स्टुडियो मार्फत। jpthk.com का कृष्ण गुरुङजीले एउटा समाचार बनाउनु भएको थियो, त्यो मैले देखेँ र त्यो समाचार एकदमै इन्ट्रेस्टिङ र हङकङका लागि गौरव, हङकङका नेपालीहरूका लागि गौरव गर्ने विषय रहेकोले गर्दा मैले यहाँ तपाईँहरूको समक्ष राख्दैछु। क्षेत्रबहादुर गुरुङ जो प्रथम नेपाली ट्याक्सी ड्राइभर हुनुभएको छ, किनभने उहाँ चाहिँ हङकङमा ट्याक्सी ड्राइभर भन्ने बित्तिकै अब गर्न यति गाह्रो हुन्छ अथवा त्यो एक प्रकारले भन्यो भने नेपालीहरूका लागि त्यो चाहिँ एउटा अब धेरै टाढाको कुरा हो अथवा होइन हङकङमा पनि हुन्छ र हुनै सक्दैन भन्ने खालको हाम्रो एउटा मानसिक छ नि, अथवा त्यो चेतना छ अथवा हाम्रो त्यही मात्रै सोचाइ छ। तर गऱ्यो भने हुँदो रहेछ भन्ने प्रमाण चाहिँ क्षेत्रबहादुर गुरुङजीले देखाउनु भएको छ। उहाँ हङकङको प्रथम नेपाली ट्याक्सी ड्राइभर हुनुहुन्छ। तपाईँले स्क्रिनमा देख्नुहोला, उहाँ हुनुहुन्छ क्षेत्रबहादुर गुरुङ र उहाँ 1997मा हङकङ आउनुभएको थियो। त्यस पछाडि उहाँ निरन्तर रूपमा हङकङमा कार्यरत हुनुहुन्छ र विशेष गरेर उहाँ चाहिँ ड्राइभर क्षेत्रमा काम गर्नुहुन्थ्यो। तर उहाँले चाहिँ अब ट्याक्सी पनि आफूलाई कुदाउने जुन एउटा रहर लागेर अथवा जाँगर भएर अथवा किनभने यो पेसामा त्यस्तो अरू अन्य कुनै मान्छे छैन, अन्य एथनिक माइनोरिटिज ग्रुपहरूको मान्छे नै छैन। मलाई लाग्छ नेपाली मात्रै होइन, यो हाम्रो एथनिक माइनोरिटिज ग्रुपहरूमध्ये पनि सायद पहिला हुनसक्छ भन्ने लाग्दछ। र उहाँले चाहिँ 2009बाट यो ट्याक्सीको लागि अथवा यो ट्याक्सी कुदाउने लाइसेन्सको लागि उहाँले निरन्तर रूपमा प्रयास गरिरहनु भएको भन्ने बुझिएको छ, किनभने हाम्रो कृष्णजीले त्यहाँ त्यही इन्टरभ्यू लिनुभएको छ। र त्यस कारणले गर्दा यो समस्या, यति जटिल समस्याहरू पनि आफ्नो एउटा इच्छा, दृढ इच्छा, शक्ति राखियो भने अवश्य पनि पुरा हुन्छ भन्ने चाहिँ यो उदाहरण देखिएको छ। जस्तो उहाँले चाहिँ अब किनभने अलिकति भाषाको कुरा पनि आयो, अब भाषा बोल्नु जानु पर्यो, अब ठाउँहरू, लोकेसनहरू, अब विशेष गरेर अलिकति चाइनिज भाषामा चाहिँ निकै राम्रो दखल भयो भने र ड्राइभिङको अब हुँदैछ त्यसमा चाहिँ लोकेसनहरू, अब ड्राइभिङको पक्षहरू पनि सबल हुनुपर्छ होइन। यी कुराहरू भयो भने लाइसेन्स प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ यो समाचार देखिएको छ। जो समाचार हामी कुनै समय मिलेमा उहाँसँग जोडिनेछौँ र जसका समाचारका लागि समाचार बनाउनु भएको थियो जेपिटी एसकेका कृष्ण गुरुङजीले बनाउनु भएको थियो। कृष्ण गुरुङजीलाई पनि धेरै धेरै धन्यवाद र उहाँकै समाचारबाट मैले यो न्युज सम्भार गरेको छु। र त्यस्तै क्षेत्रबहादुर गुरुङजीलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो एनएसजिडी स्टुडियोको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद र समग्र हाम्रो नेपाली समुदायको तर्फबाट पनि यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। हवस् त दर्शकवृन्द, आजको हङकङ गतिविधिबाट म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम र यस कार्यक्रमका निर्देशक देवमान लिम्बू बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।